नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
राजु बिष्टले गरे रेलीको कोइरीको स्थलगत भ्रमण। आज दार्जिलिङ सहर लगायत विभिन्न गुम्बाहरूमा भगवान बुद्धको 2568औं जयन्ती पालन। दार्जिलिङको क्लब साइट परिसर प्लान्टर्स अस्पताल मुनिको भित्तामा बनाइएको पर्वतारोही तेन्जिङ नोर्गे शेर्पाको चित्रको मर्मती कार्य आजदेखि सुरु। सिक्किम पुलिसले प्रधाननगर पुलिस स्टेसनको सहयोगमा चोरीको घटनामा लाखौं रुपियाँको सुनको गहना गर्यो बरामद। जीटीएले गोर्खाहरूको दीर्घकालीन समस्यालाई समाधान गर्न सक्दैन, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
रेलीको कोइरी विषय विरुद्ध भइरहेको कुरा आफूलाई जानकारी भएपछि स्थलगत निरीक्षण गरी वस्तुस्थितिबारे जानकारी जुटाउन राजु बिष्ट इच्छेको फेदीमा रेली खोला पुगेका छन्। यसैबीच उनीसँग जिल्ला भाजपा प्रतिनिधिहरू, ग्राम पञ्चायत जनप्रतिनिधि, गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। सांसद राजु बिष्टले प्राकृतिक संसाधनहरूको प्रयोग गर्न नियमहरूको पालन गरिनुपर्ने बताएका छन्। यो क्षेत्र भूगर्भीय दृष्टिकोणले संवेदनशील भएकोले कोइरी खनन कार्यमा मसिन लगाउनु गैरकानुनी भएको बताएका छन्। आफू यो मामिलामा गाउँलेहरूको साथ रहेको पनि बताए। रेलीको भ्रमण गर्न अघि उनले गुम्बाको भ्रमण गरेका थिए। बुद्ध पूर्णिमाको दिन परेको हुनाले उनी सर्वप्रथम छारपा छोइलिङ गुम्बा पुगेर पूजा अर्चना गर्नुको साथै गुम्बामा रहेको पुरातन सङ्ग्रहालयको निरीक्षण पनि गरेका छन्। गुम्बा सञ्चालन समिति सभापति ओन्सु सोङडुप, सचिव फुर्बु थिर्लिङ, गुम्बाको भिक्षु ल्वाङ दोर्जी निमा वाङदी, सोआम गौपु आदिले उनको स्वागत जनाएका थिए।
सम्पूर्ण गाउँले है, हाम्रा मेम्बर, पञ्चायतका सदस्य, समितिका सदस्यहरूको उहाँहरूको एउटा इच्छा पनि थियो तपाईँ आइदिनु भनेर र मेरो भिजिट पेन्डिङ थियो भनौँ र आज मैले इच्छे भिजिटको मौका पाएँ। तर सँगसँगै यो कोइरीले गर्दा जुन प्रकारको यो इच्छे लोले वरिपरिका गाउँ बस्तीमा जुन प्रकारको एउटा अन्याय अत्याचारको कुरा हामीहरू सुनिरहेको थियौँ फेसबुकमा, म आफ्नै आँखाले हेर्नु पर्यो भनेर म आज यो गाउँ डुल्न आएको हुँ। र यहाँ आएर हेर्दाखेरि स्थिति बहुतै भयानक छ, डरलाग्दो छ। अनि यो यसै पनि यो हाम्रो सम्पूर्ण क्षेत्र एउटा संवेदनशील क्षेत्र हो। यहाँ पानी पनि सबैभन्दा बेसी परिरहन्छ। त्यति मात्रै नभएर यो सिस्मिक जोन 4 को क्याटेगोरीमा हामीहरूको आउँछ, त्यसको अर्थात् यहाँ भुइँचालोको धेरै सम्भावना।
लोरिछेमा र हामीले फेरि पहिल्यैदेखि हो रासोबासो गरेको जग्गा, यो रासोबासो गरेर अहिलेदेखि लिएर हामीले पहिल्यैदेखि बगेको, आज घर घरै फुटेर गयो, जमिन फुटेर गयो हो। आज यहाँदेखि लिएर यो माथि नेपाल गाउँ, वालिङ गाउँ, थापा गाउँ, लोवर इच्छे, अप्पर इच्छेलाई दर्ज गर्छ भने आज 45 वर्ष, 55 वर्ष अगाडिको कुरा गरे उसले है, हामीहरू खोल्छु भन्यो है, रोल्टी गर्छु भन्यो। तर आज उसले भन्दा विदित कुरो मलाई थाहा छ। आज मेरा छोरी पनि 45 वर्षको उमेर भयो होला, तर उसले जान्दछ कि हामी थाहा छ हामीहरूलाई। किन हामी त यही ठाउँमा रासोबासो जन्मस्थल भए पनि भएको मान्छे हौँ। र आज हामीलाई अत्याचार हुँदाखेरि हामीले सहन सकेनौँ। र यस्तो यो भेल पहिरोले घर फुटेर केही छैन हो कि, भेल पहिरोले घर केही छैन, अहिले घर पनि चर्केको छ। तपाईँहरूले अझै पनि गएर हेर्दा हुन्छ हो। यो काफ्ले गाउँदेखि लिएर लोवर इच्छे अब त्यो सबै लान्छ।
आज दार्जिलिङ सहर लगायत विभिन्न गुम्बाहरूमा भगवान बुद्धको 2568औं जयन्ती पालन गरियो। यस अवसरमा दार्जिलिङ सहरमा शोभायात्रा पनि निकालिएको थियो। दार्जिलिङको गुम्बाहरूमध्ये सबैभन्दा पुरानो गुम्बा मानिने दार्जिलिङको भोटेबस्ती गुम्बामा पनि बुद्ध जयन्ती पालन गरिएको गुम्बा कमिटीले जानकारी दिएको छ। गुम्बा कमिटीले बताए अनुसार पहिला उक्त गुम्बा महाकाल धाम परिसरमा थियो। पछिबाट ब्रिटिसको समयमा उक्त गुम्बालाई भोटे बस्तीमा अनुमानित 1835तिर सारिएको हो। उक्त गुम्बालाई सबैभन्दा पवित्र गुम्बा मानिने र पहिला भारतमा आउने रिम्पोछेहरू यही गुम्बामा बसेर गएको, जसमध्ये कतिले पुनर्जन्म लिएको पनि गुम्बा कमिटीको भनाइ छ। यस गुम्बाका सदस्यहरू कम रहेको कारण कुनै पनि विशेष पूजाहरूमा उत्तर सिक्किमको फुदुङ गुम्बाबाट लामाहरू आउने गरेको कमिटीले जानकारी गराएको छ।
कर्मा छिरिङ भुटिया।
यो भन्नुहोस्, यो भोटे बस्ती जुन यो गुम्बा छ, यो बहुत पुरानो हो, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, खासै अब यो गुम्बाको बारेमा जानकारी भन्दाखेरि चाहिँ अब यो हाम्रो भोटेबस्ती गुम्बा चाहिँ अब दार्जिलिङमा रहेको सबैभन्दा पुरानो गुम्बाहरूमध्ये एउटा पर्छ होइन। अनि यो चाहिँ पहिले चाहिँ तपाईँको माथि हाम्रो डाँडा जहाँ अहिले हाम्रो महाकाल थान छ होइन, त्यहाँनिर चाहिँ थियो अरे उहिले चाहिँ। त्यहाँबाट पछि ब्रिटिसकालमा चाहिँ उनीहरूले जब त्यो हिललाई चाहिँ हिल टप देखेर चाहिँ त्यसलाई चाहिँ अब्जर्भेटरी हिल बनाउने हुँदाखेरि चाहिँ गुम्बालाई चाहिँ यहाँ सारियो पछिबाट। सायद 1865 समथिङ यस्तो समयमा सारेको हुनुपर्छ, एक्ज्याक्ट त मलाई थाहा छैन होइन। त्यहाँदेखि एभर सिन्स चाहिँ यो गुम्बा चाहिँ यहाँनिर दार्जिलिङमा रहिआएको छ। अनि मेन यो गुम्बा चाहिँ अब दार्जिलिङमा डिफ्रेन्ट गुम्बा छ, डिफ्रेन्ट बुद्धिस्टमा कतिवटा सेक्टहरू छ, डिफ्रेन्ट सेक्टहरू छ। त्यो मध्येमा चाहिँ हाम्रो यहाँको गुम्बा चाहिँ काग्यु सेक्ट हो, कर्मा काग्यु सेक्ट भन्छ, जो रुमटेकको छ नि है, त्यसकै मेन सेक्ट हो यहाँको चाहिँ है।
हजुर।
अनि यहाँनिर चाहिँ यो गुम्बालाई चाहिँ सबैभन्दा पुरानो सँगसँगै सबैभन्दा पवित्र पनि मानिन्छ क्या दार्जिलिङको गुम्बाहरू मध्येमा चाहिँ। यहाँनिर चाहिँ उहिले उहिलेको जमानादेखि लिएर ठुलो ठुलो रिम्पोछेहरू जतिजना पनि हुनुहुन्छ, उनीहरू जहिले पनि उता बाहिरबाट पहिलाको फर्स्टमा आउनुहुने, इन्डियामा आउनुहुने जतिजना रिम्पोछेहरू हुनुहुन्थ्यो प्रायः जस्तो चाहिँ सबै नै उहिले चाहिँ यहीँ आएर बसेर त्यहाँबाट पछि यहाँबाट गएर चाहिँ उहाँहरूले डिफ्रेन्ट ठाउँमा चाहिँ गुम्बाहरू खोलेर इस्टाब्लिस गर्नुभएको हो। अहिले त उहाँहरूको पनि धेरैवटा इन्कार्नेसन भइसकेको छ होइन। र।
दार्जिलिङको क्लब साइट परिसर प्लान्टर्स अस्पताल मुनिको भित्तामा बनाइएको पर्वतारोही तेन्जिङ नोर्गे शेर्पाको चित्रको मर्मती कार्य आजदेखि सुरु गरिएको छ। ज्ञात रहोस्, उक्त भित्तामा तेन्जिङ नोर्गे शेर्पा लगायत अन्य चित्रहरू पनि बनाइएको थियो, जसमध्ये भित्तामा बनाइएको तेन्जिङ नोर्गे शेर्पाको चित्रमा टाउको भत्किएको कारण शेर्पा एसोसिएसनले पहिलादेखि नै उक्त चित्रको मर्मती गरिनुपर्ने माग गर्दै आइरहेको थियो। आउने 29 मईको दिन तेन्जिङ नोर्गे शेर्पाको जन्मदिन परेको हुनाले आफूलाई उक्त चित्रको मर्मती गरिदिने भनिएपछि चित्रको मर्मती गरिएको चित्रकार रमेश थामीले बताएका छन्। आजदेखि उक्त चित्रको मर्मती कार्य सुरु गरिए भए तापनि यो काम पूरा हुन केही दिन समय लाग्ने उनले जनाएको छ।
यो चाहिँ मलाई पहिला पनि फर्स्ट फोन चाहिँ हाम्रो यता शेर्पा एसोसिएसनबाट मलाई चाहिँ उहाँहरूले फोन गर्नुभएको थियो है। अनि पछि दुई तिनवटा कलहरू आयो मलाई है, यो चाहिँ तपाईँले अलिकति झट्टै गरिदिनुहोस्। अब हाम्रो तेन्जिङ नोर्गे सरको अब यो कति 27 तारिक होइन बर्थडे के 29 हो, 29मा छ भनेर अहिले यति चाहिँ मैले के गर्ने टिचरहरूले गरिदिइहालेको है।
29।
अब बादमा पनि अब तिमीले हेर्नु गर्नुपर्छ।
के अरू पनि तपाईँहरूले रिपेयरिङ गर्नुहुन्छ, फेरि उयो बनाउनुहुन्छ या के सोच्नु भएको छ?
अनि जबदेखि हामीले बनायो तबदेखि चाहिँ यसमा अब कसैले नै अब त्यो अलिकति भनेकै छैन क्या त, अलिकति केयर मेन्टेन गरौँ है त्यो भनेर हो क्या। अब तपाईँले देखिरहनुहुन्छ अरू बेला कस्तो सेल्फी खिच्ने भिड हुन्थ्यो। अनि म त योबाट दिनरात हेर्नुपर्छ, म आफै फर्केर पनि हेर्नु मलाई क्या त अब त्यो विश्वास लाग्छ क्या।
के गर्नुहुन्छ फेरि कसैलाई या सहयोग लिएर कसैलाई सहयोग माग्नुहुन्छ, यसको लागि के भन्न चाहनुहुन्छ?
सहयोग त गर्नु पऱ्यो नि। पहिला हामीले अब मैले चाहिँ मेरोबाट चाहिँ मैले फ्री नै गरिदिएको थिएँ होइन, अब घरिघरि गर्नु सकिँदैन होइन, अलिकति अब सबैले हेल्प गरिदियो भने चाहिँ अब राम्रो हुन्छ।
यो फेरि यसलाई नयाँ बनाउनु, नयाँ फेरि गर्नुमा कति जति चाहिँ लागत लाग्छ होला, खर्च कति लाग्छ होला?
अब हेर्नुहोस् है, अब नयाँ बनाउँदा नि अब डल्लै क्लिन गर्ने अब मान्छेहरू चाहिरहेको छ। म अब यसमा त मैले पनि लेबरहरू लगाउनु पऱ्यो होइन। अन्त मैले उतापट्टि त्यो वालमा पनि अर्कै सोचिरहेको छु, त्यसमा पनि कम्तीमा कतिवटा कुरा म अझै एड गरिदिउँ भनेको नि यसमा।
सिक्किम पुलिसले प्रधाननगर पुलिस स्टेसनको सहयोगमा चोरीको घटनामा लाखौं रुपियाँको सुनको गहना बरामद गरेको छ, तर चोर भने अझै पुलिसको हिरासतमा परेको छैन, जसको खोजी भइरहेको छ। प्राप्त जानकारी अनुसार सिक्किमको गान्तोक स्थित तिब्बत रोडमा बस्ने एक व्यक्तिको घरबाट गत 19 मईमा चोरीको घटना भएको थियो। घरबाट सुनको गरगहना र सामानसहित कुल 14 लाख रुपियाँ चोरी भएको थियो। यो घटना उनको घरमा बस्ने सिलिगुडीका एक युवकले गरेको आरोप थियो। घटनापछि युवक फरार छन्। त्यसपछि घरधनीले सिक्किम सदर पुलिस चौकीमा चोरीको लिखित उजुरी दिएका थिए। घटनाको अनुसन्धानको क्रममा सिक्किम पुलिसले चोरी गर्ने अपराधी सिलिगुडीमा रहेको थाहा पाएपछि प्रधाननगर पुलिस स्टेसनमा सम्पर्क गर्यो। त्यसपछि प्रधाननगर पुलिस चौकीका अपराध महाशाखाका इन्चार्ज गौतम मल्लिकको नेतृत्वमा मुद्दाको अनुसन्धान सुरु भएको थियो। अपराध महाशाखाको टोलीले चोरको पहिचान गरी बुधबार मध्यपाल स्थित उनको घरमा छापा मारेको थियो। सोही अवधिमा घरबाट 17 ग्राम सुनको गरगहना बरामद गरेको छ, जसको बजार मूल्य लगभग 7 लाख रुपियाँ रहन्छ। तर चोर पक्राउ पर्न सकेको छैन। उनको खोजी कार्यमा प्रधाननगर पुलिस चौकीको अपराध महाशाखाको टोली खटिएको छ। हालमा भने प्रधाननगर थानाको पुलिसले बरामद गरेका सुनको गहना सिक्किम पुलिसलाई सुम्पिएको खबर प्राप्त भएको छ।
निर्मल प्रसाद घले।
कहाँ के रहने वाले हैं?
सिक्किम गान्तोक। सिक्किम गान्तोक।
अच्छा, क्या हुआ था, घटना क्या हुआ है?
घटना ये 17-18 को तारीख को चोरी किया, बस तो कब किया हमको तो मालूम नहीं है, लेकिन 19 तारीख को भाग गया ये सामान लेकर।
कौन भागा था?
अब
कौन भागा था?
ये लड़का।
अच्छा, आपके घर में रहता था वो? अच्छा, तो क्या क्या लेके गया था?
वो डिटेल तो मेरे मालूम नहीं, मेरे मिस्टर का इधर लिखा है, उसी में डिटेल।
अच्छा, आप लोग को कब पता चलता है?
उसी दिन।
19 तारीख को?
उसी, हाँ, 4-5 घंटे के बाद ये जब वापस नहीं आया तो हमको तो शंका हो गया कि ये भाग गया।
आप लोग उस समय कहाँ पे थे?
पूजा कोठा में थे, बोल रहा था, 2 घंटे के बाद आया।
अच्छा।
पूजा से।
अच्छा।
तो ये तो नहीं है, इंतजार करते रहे, आप वापस नहीं आए। और इसका कपड़ा देखा तो ये कपड़ा तो दूसरा पहन के चला गया, इसका मतलब वो भाग गया। तो हमने जब गोदरेज चेक किया था, गोदरेज में नहीं था।
उसके बाद?
उसके बाद क्या करा हम लोग, सदर में एफआईआर कर दिया।
उसके बाद फिर?
तो वो एफआईआर करने के बाद हम लोग इधर आ गए। इधर आके वो लड़के पहुँचे कि नहीं, पछि देखा पहुँच गया था, लेकिन मिला नहीं, बाद में मिला, कल ही, आज सुबह मिला।
आज मानेभन्ज्याङको 12 परिवारहरूले हाम्रो पार्टीको झण्डा समाएका छन्। सहरको मल रोड स्थित हाम्रो पार्टी केन्द्रीय कार्यालयमा आज पार्टीको एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। आयोजित सभामा पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्स स्वयं उपस्थित रहेका थिए। यसै अवधि मानेभन्ज्याङको 12 परिवार हाम्रो पार्टीमा सामेल भए। पार्टी अध्यक्ष अजय एडवर्ड्सले सबै समर्थकहरूलाई पार्टीमा न्यानो स्वागत जनाउँदै पार्टीको झण्डा सुम्पिएका छन्। पार्टी अध्यक्ष अजय एडवर्ड्सले जीटीएको सत्ता चौकीमा बस्ने राजनीतिक दलको नेतृत्वहरूले पहाडवासीलाई केवल झुकाउने कार्यहरू मात्र गर्दै आइरहेको बताएका छन्। जीटीएले पहाड एवं गोर्खाहरूको दीर्घकालीन समस्यालाई समाधान गर्न सक्दैन, त्यसै कारण हामीले संवैधानिक व्यवस्थाको कुरा गरेको हौँ भनी अध्यक्ष एडवर्ड्सले बताएका छन्। खरसाङको मन्टिभेट रोडमा अवस्थित टाँसी साम्तेलिङ गुम्बा अनि तामाङ बुद्धिस्ट एसोसिएसनको आयोजनामा भगवान बुद्धको 2568औँ जन्म जयन्ती आज भव्य रूपमा पालन गरिएको छ। गत 17 मई 2024 देखि खरसाङको मन्टिभेट रोड स्थित सन् 1925 सालमा नै स्थापित तामाङ बुद्धिस्ट एसोसिएसनको टाँसी साम्तेलिङ गुम्बामा 7 दिवसीय पूजा भइरहेको थियो भने आज अन्तिम दिन साथै भगवान बुद्धको जन्म जयन्तीमा भव्य कार्यक्रम साथै शोभायात्राको आयोजना गरिएको छ। यसपालिको बुद्ध जयन्ती समारोह शताब्दीमा प्रवेश गरेकोले 7 दिवसीय पूजा सँगसँगै रक्तदान शिविर, सेमिनार, संगोष्ठी अनि अन्य कार्यक्रमहरू पनि गरिएको थियो।
ठुलो सबैमा तामाङ बुद्धिस्ट एसोसिएसन टाँसी साम्तेलिङ गुम्बाका म अध्यक्ष युएस तामाङको पक्षबाट सबैलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार, फ्याफुल्ला जनाउँदछौँ। र यसरी नै आज जुन बुद्ध पूर्णिमा, 2568औँ बुद्ध पूर्णिमा, यो त्रय तिथि भनिन्छ, त्रय तिथि, तीनवटा तिथि भनिन्छ, आजकै दिनमा परेको हुनाले गर्दा आज हामीले यो 7 दिवसीय शताब्दी कार्यक्रम हामीले यस गुम्बामा सम्पन्न गरिरहेका छौँ भने आज सातौँ दिन अर्थात् बुद्ध पूर्णिमाको दिन आज बिहान 9 बजीदेखि हामीले यो तथागत भगवान बुद्धको प्रतिमा, सिद्धार्थ गौतमको प्रतिमा लगायत यहाँनिर 12वटा बुद्ध भगवानको 12वटा लीलाको सम्पूर्ण होर्डिङ यो दर्शन गर्नको लागि हामीले यहाँबाट र्याली निकाल्यौँ। यसको साथसाथमा धर्म पुस्तकहरू।
सालुगडा स्थित आश्रम पुनः रामकृष्ण मिसनलाई हस्तान्तरण गरिएको छ। सालुगडा स्थित रामकृष्ण मिसनमा गत आइतबार भूमि माफियाले आक्रमण गरेपछि पुलिसले ताला लगाए पनि अहिले पुलिसले पुनः आश्रम रामकृष्ण मिसनलाई हस्तान्तरण गरेको छ। आज रामकृष्ण मिसनका पुलिस अधिकारी र सन्यासीहरू ठूलो सङ्ख्यामा यस आश्रममा पुगेका थिए। पत्रकारहरूसँग कुराकानी गर्दै रामकृष्ण मिसनका सचिव शिव प्रेमानन्द महाराजले पुलिसले आश्रम आफूहरूलाई हस्तान्तरण गरेको जानकारी दिएका छन्।
हम लोग को हैंडिंग ओवर मिला है, हैंड ओवर कर दिया है। हम लोग का जो चीज था, हम लोग थोड़ा सा मैच करके देखेंगे, उसके बाद में डिटेल हम लोग बताएंगे, प्लीज।
तो आप लोग क्या सेटिस्फाइड है पुलिस जिस तरह से काम कर रहा है उसमें क्या आप
अभी चेक करने पड़ेगा। देखिए, हम लोग का जो
একটু বাংলায় বলুন, আপনারা কি স্যাটিসফাইড পুলিশের ভূমিকায়?
আমি বলে দিচ্ছি আপনাদেরকে, আমাদেরকে তো হ্যান্ডিং ওভার দিয়েছে ওরা, আমাদের কি জিনিস ছিল আর নেই একটু মিলিয়ে দেখে তারপর কথা বলবো, প্লিজ।
अच्छा, आप क्या है, पुलिस ने जो अरेस्ट किया है, पांच लोगों को अरेस्ट किया है।
দেখুন, আমি বলে দিলাম, এখন আজকে যে
Sir, are you satisfied, sir? क्या लगता है सर, किस तरह से?
আমরা তো লিগালি তো করবো, লিগালি যেরকম আমাদেরকে আমরা চেয়েছি, আর আলটিমেটলি তো এরকমই তো আজকে আমাদেরকে হ্যান্ডিং ওভার করেছে। তো এখন আমাদের যে জিনিসপত্রগুলি ছিল আমরা মিলিয়ে দেখব, তারপরে আমি বলতে পারবো।
खरसाङको वार्ड नम्बर 19 अन्तर्गत उजेरी बस्तीमा अवस्थित श्री श्री सातकन्या देवी एवं माँ कात्यायनी धाम मन्दिरमा 38औँ 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष आहुति यज्ञ अनुष्ठानको समापन भएको छ। गत 15 मईदेखि सुरु भएको उक्त 9 दिवसीय पूजाको आज हवन र भजन कीर्तन सहित समाप्त भएको छ। यस 9 दिवसीय पूजाको पहिलो दिन उद्घाटन समारोहमा श्री श्री 1008 कृष्णान्न कालिदास परमहंस महाराज बाबाको विशेष उपस्थिति रहेको थियो। उनकै बाहुलीबाट 9 दिवसीय पूजाको विधिवत रूपमा उद्घाटन पनि गरिएको छ। उक्त 9 दिवसीय पूजाको छैटौँ दिनदेखि समापनसम्म नेपालीको भक्तपुरबाट आएकी कालिका माता सरस्वती र टिमद्वारा विभिन्न पूजा अर्चना गरिएको थियो।
नमस्कार, म हेमन्त कुमार दर्नाल, म यस मन्दिर समितिमा संलग्न छु र विशेष गत 15 तारिकदेखिको 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष आहुति कार्यक्रम हाम्रो सम्पन्न भयो र 15 तारिकको दिन अब हजुरहरूकै मिडियाबाटै अब प्राय प्रचार प्रसार भएको हाम्रो हरियाणाका एक सिद्ध मतलब पुरुष कालिदास बाबाजी यहाँ आउनुभयो र उहाँको बाहुलीबाट हामीले उद्घाटन कार्यक्रम हामीले गऱ्यौँ र अब त्यो कार्यक्रम अब एकदमै भव्यतासँग भयो। उहाँको आशीर्वाद, अब माताको एउटा दया अनुकम्पाले गर्दाखेरि आज हामीले 9 दिवसीय कार्यक्रमहरू जुन किसिमले गर्दै गयौँ, बिचबिचमा हामीलाई महाकाल र माथि चानमारी भजन टोलीहरू, माथि तपाईँको यो सूचना अनि संस्कृति विभागको कलाकारहरूले पनि यहाँनिर भजनहरू प्रस्तुत गरे। त्यसै गरी हाम्रो दार्जिलिङको कार्निभलबाट चन्दन लम्जेल उहाँको टिमहरू आएर यहाँ भजनहरू प्रस्तुत गरे।
सिलिगुडी छोटा फाप्री गाउँमा एक नयाँ गुम्बाको निर्माण भइरहेको छ। स्थानीय यस गुम्बाले बौद्ध धर्मावलम्बीहरूलाई धार्मिक गतिविधि तथा साधनाको लागि एक महत्त्वपूर्ण स्थल प्रदान गर्नेछ। बौद्ध पूर्णिमाको अवसरमा एउटा समारोह आयोजन पनि गरिएको थियो, जुन समारोहमा महागुरु खेन रिम्पोछे, विभिन्न धर्मगुरु, साधक र गाउँका बासिन्दाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। प्रमुख अतिथि खेन रिम्पोछेको तत्वावधानमा धार्मिक गीत सङ्गीत साथै नृत्यहरूको पनि आयोजन भएको थियो। स्थानीयहरूले पनि गुम्बाको निर्माणले गाउँको पर्यटन विकासमा सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। यस गुम्बामा विभिन्न धार्मिक कार्यक्रमहरू, ध्यान शिविरहरू र शिक्षा कक्षाहरू आयोजना गरिनेछ। गुम्बाको निर्माणले विशेष गरी युवा पुस्तामा बौद्ध शिक्षाप्रतिको रुचि बढाउन सहयोग पुर्याउने अपेक्षा गरेका छन्।
नमस्कार, म अनुप योन्जन र हामी यहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि विगत सालदेखि हाम्रो यो दोस्रो चोटिको कार्यक्रम हो र विशेष गरी चाहिँ भन्नपर्दा भोलि हामी सबैलाई थाहा भएकै कुरा पनि हो, बुद्ध जयन्तीको उपलक्ष्यमा हाम्रो यो भेगमा छोटा फाप्रीमा यो हामी दोस्रो चोटि र यो यहाँ एउटा गुम्बाको निर्माण हुन लागिरहेको छ, जुन गुम्बाको नाम रहेको छ पेजोङ बोध सेर्लिङ गुम्बा। र यो यस भूमिको खासै जन्मदाताको विषयमा यो दान जसले दिनुभएको छ उहाँको नाम चाहिँ हो लामा श्री। साथै र यो गुम्बाको निर्माण विशेष गरी हामी कसको अगुवाईमा भन्दाखेरि चाहिँ साङ्गे लुडो खेन रिम्पोछेको अगुवाईमा यहाँ एउटा गुम्बाको निर्माण हुन लागिरहेको छ। र यसै उसले एउटा गुम्बा निर्माण भइसकेपछि प्रत्येक वर्ष एउटा र्‍यालीको रूपमा हामी एउटा आयोजना गर्ने, यस फाप्रीको भेगमा परिभ्रमण गर्ने हामी।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
विद्यालयको संस्थापक सदस्यदेखि 35 वर्षसम्म सेवा पुर्याउने भूतपूर्व प्रधान अध्यापक ज्ञानचन्द्र लामालाई कैँजली उच्च माध्यमिक विद्यालयद्वारा सम्मानसहित विदाई दिएको छ। हिजो एक भव्य कार्यक्रमको साथमा उनलाई विद्यालय परिवारले सम्मानसहित विदाई दिएको हो। विद्यालय प्राङ्गणमा आयोजन गरिएको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्यगण, शिक्षक शिक्षिकाहरू, अभिभावक लगायत वरिपरिको मानिसहरूको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रममा सांस्कृतिक झलकहरू समेत प्रस्तुत गरिएको थियो। स्मरण रहोस्, दार्जिलिङ पुलबजार खण्डको कैँजले ग्रामको एकमात्र माध्यमिक तहको विद्यालय कैँजली उच्च माध्यमिक विद्यालयको स्थापनामा ज्ञानचन्द्र लामाले महत्त्वपूर्ण भूमिका निभाएका थिए भने उनले 35 वर्षसम्म विद्यालयमा प्रधान शिक्षकको रूपमा काम गरेपछि यसै वर्षको अप्रेलमा सेवानिवृत्त भएका हुन्। हामीले विद्यालयको एक अभिभावकलाई बिदा दिँदैछौँ। यो यति सहज छैन। यद्यपि उनले देखाएको बाटोमा विद्यालय सदैव अघि बढ्ने शिक्षक प्रभारी भक्त सुब्बाले बताएका छन्। शेर्पा एसोसिएसन खरसाङको आयोजनामा पनि खरसाङमा बुद्ध जयन्ती पालन गरिएको छ। विगत धेरै वर्षदेखि खरसाङमा बुद्ध जयन्ती पालन गर्दै आइरहेको शेर्पा एसोसिएसनको आयोजनामा सेडुप धार्गेलिङ बौद्ध गुम्बामा यसपालि पनि 3 दिवसीय पूजाको साथमा बुद्ध जयन्ती पालन गरिएको छ। शेर्पा एसोसिएसनको आयोजनामा सम्पन्न बुद्ध जयन्ती समारोह अन्तर्गत बिहानको समय खरसाङ बजारमा धार्मिक शोभायात्रा निकालेर नगर परिक्रमा गरेको छ। उक्त शोभायात्रा खरसाङको शेर्पा बस्ती स्थित शेर्पा गुम्बा परिसरबाट सुरु भएर मोटर स्ट्यान्ड हुँदै हिलकार्ट रोड भएर अस्पताल मोडबाट वर्धमान रोड हुँदै पुनः शेर्पा गुम्बासम्म पुगेर समापन गरिएको छ। उक्त शोभायात्रामा मानिसहरूले बौद्ध धर्म ग्रन्थ र धार्मिक ध्वजाहरू बोकेका थिए भने मानिसहरूले ठाउँ ठाउँमा धर्मग्रन्थलाई ढोग गर्दै सम्मान गरेका थिए। उक्त धार्मिक र्‍यालीमा शेर्पा एसोसिएसन खरसाङको सभापति दावा शेर्पा, सचिव श्याम शेर्पा लगायत अन्यहरूको उपस्थिति रहेको थियो।
हाम्रो शेर्पा एसोसिएसन खरसाङको हो र विगत धेरै वर्षदेखि नै हामी खरसाङमा र्‍याली निकाल्छौँ है। आज चाहिँ हामी शेर्पा गुम्बादेखि सुरु गरेर मेन स्टेसनदेखि घुमाएर यो हस्पिटल मोडबाट हामी सिधा फेरि गुम्बा नै लान्छौँ। शेर्पा बस्ती सेडोप दार्जिलिङ गुम्बा भन्छ। यो सेडोप दार्जिलिङ गुम्बा है, यो हाम्रो 3 दिने पूजा थियो। अब आज चाहिँ यो नगर परिक्रमा गरेर गुम्बा पुग्छ है। त्यहाँदेखि चाहिँ अलिकति पूजापाठ भएर त्यहाँदेखि वाङ वितरण हुन्छ।
मानसिक रूपमा अस्थिर वृद्धलाई शारीरिक दुर्व्यवहार गरेको आरोपमा एक व्यक्ति पक्राउ परेको छ। एक 65 वर्षीय महिलामाथि एक मध्यम उमेरका पुरुषले शारीरिक दुर्व्यवहार गरेको आरोप लागेको छ। सिलिगुडी नयाँ जलपाइगुडी पुलिस चौकी अन्तर्गत श्रीनगर कलोनी क्षेत्रमा भएको घटनाले निकै सनसनी मचिएको छ। घरमा एक्लै रहेकी 65 वर्षीय महिला अलिकति अस्वस्थ रहेको बेला बुधबार राति घर खाली भएको अवस्थामा अभियुक्तले घरभित्र पसेर शारीरिक शोषण दिएको परिवार पक्षको आरोप छ। परिवार पक्षले उक्त घटनालाई लिएर जलपाइगुडी थाना पुलिसलाई उजुरी दिएपछि उक्त अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम अकबर अली रहेको साथै पुलिसले घटनाको सम्पूर्ण अनुसन्धान गरिसकेको थाहा लागेको छ।
আমার মেয়েকে আমি পড়তে দিতে যাই রোজ দিন 5টার দিকে। তো আমার মা মেন্টালি, আমার ভাইও ওরকমই। তো 5টার দিকে পড়তে দিতে যাই আমি রোজ দিন, আমি মাকে দেখতে যাই এবং মাকে আমি দেখাশোনা করি। তো আজকে আমি রোজ দিনের মতন আজকে দেখতে গেছি। তো দেখতে গিয়ে এদিকে ওদিকে তাকাইলাম, দেখি কেউ নাই। তারপরে পরে ফট করে নিচের দিকে তাকাইছি, এখন দেখি কি একজোড়া জুতা, নতুন কালো একজোড়া জুতা।
আচ্ছা।
তো দেখি ঘরের দিকে তাকাই, দেখি ঘরটা বন্ধ, দুইটা ঘরেই বন্ধ। তো মা ভিতর থেকে বলতেছে, "ছাড়ো, ছাড়ো আমাকে, আমাকে ছাড়ো।" তখন আমি মা মা করে চিল্লাইছি, "এই কে রে ঘরে, কে রে?" বইলে আমি দুই লাথি মেরে ঘরের দরজা ভাঙছি। ভাঙার অবস্থায় দেখি আমি ঘরের ভিতরে ঢুকে দেখি ওই লোকটা, ওই যে কি নাম?
কি নাম?
আকবর না?
আকবর নামে ওই ব্যক্তি দেখি পুরো উলঙ্গ অবস্থায়, মা ওরকম করে চিল্লাচ্ছে, তো বেরোয় গেছে। আমি বলছি, "এই তুই ঢুকছিস কেন, ঢুকছিস কেন?" আমাকে মারতে উঠছে। আমি ভয়তে বেরোয়, আমি পাশে দোকান ছিল কাকুর, আমি বলছি, "কাকু ধরো, ধরো, ধরো" বলে তখন পাড়ার লোক জড়ো হয়ে তখন আসছে সবাই।
তো আপনারা থানায় এফআইআর করেছেন?
হ্যাঁ, তো পুলিশ ফোন এটা রেপ কেসের।
কিসের অভিযোগ? মানে কি কি?
বয়স কেমন হবে?
আমার মার বয়স এই 65।
আর যে করেছে তার?
তার বয়সটা স্যার বলতে পারবো না।
আমরা বলতে পারবো না এটা।
কখন হয়েছিল এই ঘটনা?
এটা হয়েছে 5টা।
বাড়িতে কে কে ছিল তখন?
বাড়িতে মা একাই ছিল।
কেউ ছিল না।
मिरिक महकुमाको विभिन्न स्थानहरूमा बुद्ध जयन्ती धार्मिक आस्था र भक्तिभावको साथ पालन गरियो। यसै प्रसङ्गमा आज फुवागढी डाँडागाउँ स्थित उर्गेन थोकछोक छोइलिङ गुम्बामा पनि बुद्ध जयन्ती पालन गरिएको छ। यस अवसरमा 108 दीप प्रज्वलन गरी शोभायात्रा पनि निकालिएको थियो भने उक्त शोभायात्राले लामेटार गाउँदेखि कोठीधुरा टपधुरासम्म परिक्रमा गर्यो। बौद्ध जयन्तीको महत्व बारेमा लामा बौद्ध लामाले प्रकाश पारेका थिए।
विशेष गरी बुद्ध जयन्ती त हरेक साल नै यो वैशाखी पूर्णिमा आइरहन्छ, तर विशेष गरी चाहिँ यो महत्त्वपूर्ण यो बुद्ध पूर्णिमा चाहिँ किन छ भनेदेखि यसपालि चाहिँ भगवान् बुद्धको तीनवटा तिथि, जसलाई हामी बौद्ध मार्गीहरूले साका दावा भन्छौँ, त्यो तिनवटा तिथि चाहिँ एकैचोटि परेकोले गर्दा एकदमै महत्त्वपूर्ण र एकदम पुण्य तिथि रहेछ यो। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई धेरै महत्त्व दिएको कारण नै त्यो छ। र यो पूर्णिमा चाहिँ वैशाखी पूर्णिमाको साथसाथमा साका दावा पनि परेकोले गर्दाखेरि भगवान् बुद्धको तिनवटा तिथि चाहिँ एकैचोटि परेको छ। प्रथम भगवान् बुद्ध यो तिथिमा जन्मिनु भएको, उसको बादमा उहाँले ज्ञान प्राप्ति गर्नुभएको र निर्वाण प्राप्ति गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै
सुके पोख्रेबुङ क्षेत्रको विभिन्न गुम्बाहरूमा आज बुद्ध जयन्ती खुबै श्रद्धा भक्तिको साथ पालन गरियो। झ्याङतेर थार्पा छोडलिङ गुम्बा, मगरजोङ थिङ गाउँ, पेमा लिम्पो गाउँ पोख्रेबुङ, बौद्ध तेर्दा पेमा लिङपा गाउँ टर्जम डाँडा गाउँ साङमा रानीवन स्थित बौद्ध गुम्बा लगायतका ठाउँहरूमा बुद्ध जयन्ती पालन गरिएको छ। यसै क्रममा थुप्तेन छोइलिङ गुम्बा नागरी फार्ममा दोमाङ पाठ तथा बुद्ध जयन्ती पालन गरियो। बालासनबाट आएका धर्मगुरुको अगुवाईमा सम्पन्न कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका हिन्दू तथा बौद्ध धर्मावलम्बीको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा नगर परिक्रमा तथा वाङ अभिषेक समावेश गरिएको थियो।
नमस्कार, म एलबी तामाङ, थुप्तेन ग्याल्छेन गुम्बाको जुन चाहिँ म एउटा अहिले जुन चाहिँ बुद्ध जयन्ती हामीले गरिरहेको छौँ, त्यसको चाहिँ म एउटा प्रेसिडेन्ट, हाम्रो यहाँ पेमा वाङदी तामाङ सेक्रेटरी हुनुहुन्छ। जस्तै हामीले सधैँ झैँ योपालि पनि हामीले बुद्ध जयन्ती गर्न पाइरहेका छौँ। कारण कसरी भने हामीले लामा जुन चाहिँ हामीले लामा गुरु रिम्पोछेहरू भनौँ, गुरु रिम्पोछे नै भनौँ हाम्रो लागि है, उहाँहरू हुनुहुन्छ हाम्रो उहाँ नेहुर बालासनबाट आउनुभएका सनम के भन्छ सिङ्गार है। हाम्रो अर्को हुनुहुन्छ भक्त योन्जन, उहाँ लामा हुनुहुन्छ है। उहाँहरूलाई हामीले जसरी भनौँ उहाँ निम्ताएर हामीले यो जुन चाहिँ प्रोग्रामहरू, यो जुन चाहिँ यो बुद्ध जयन्ती हामीले गर्न पायौँ, यसमा हामी धेरै धेरै खुसी पनि छौँ। अनि साथै आज जति पनि हाम्रो जति पनि यहाँ जति पनि आज यो बुद्ध परिक्रमा।
ऋषिहाट खासमल बस्ती स्थित पल योल छोल खोरलिङ गुम्बामा 2568औं बुद्ध जयन्ती भव्यताको साथ मनाइएको छ। 3 दिनदेखि चलिरहेको उक्त पूजामा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। आज बुद्ध जयन्तीको दिन बिहान 9:30 बजेदेखि बुम कोर गर्दै गाउँ परिक्रमा गरिएको थियो भने गुम्बाको प्रमुख धर्मगुरुद्वारा वाङ वितरण गरिएको थियो। वाङ वितरणको समय दिउँसो 1 बजेदेखि लिएर 4 बजेसम्म रहेको थियो भने भगवान बुद्धमाथि आस्था राखेर जति पनि भक्तजनहरूले आफ्नो योगदान पुर्याएर सहयोग गरे ती सम्पूर्णमा गुम्बा कमिटीको पक्षबाट धन्यवाद व्यक्त गरेका छन्।
विशेष सम्पूर्ण बुद्ध धर्मावलम्बी साथै भक्तजनहरूलाई हामी ऋषिहाट खासमोल बस्तीका गुम्बा पलेल चौलिङ गुम्बाका कमिटीहरूबाट शुभकामना टक्राउँदै विशेष आज हाम्रो 3 दिनको पूजा आज अन्तिम दिन समापन हुन गइरहेको छ र जति पनि यहाँ उपस्थित भई हाम्रो गुम्बालाई सहयोग गरिदिनु हुने महानुभावहरू, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र आउँदो साल, गए साल चाहिँ यस साल पनि हामीले भव्य रूपमा पालन गर्न पायौँ। यतिमा हामी गुम्बा कमिटी अति अति खुसी छौँ है।
भगवान बुद्धको जन्मजयन्तीको अवसरमा आज सोनादाका विभिन्न बुद्ध गुम्बा अनि मन्दिरहरूमा पूजा अर्चना गरी बुद्ध जयन्ती पालन गरिएको छ। यसै क्रममा अप्पर सोनादा टासी छैलिङ बुद्ध गुम्बाका सदस्य सोनाम तामाङले थप जानकारी दिँदै आज सोनादाका विभिन्न गुम्बा अनि मन्दिरहरूमा बौद्ध जयन्ती पालन गरेका छन्। यसै क्रममा आज अप्पर सोनादा टासी छैलिङ बुद्ध गुम्बामा बिहान पूजा अर्चना गरी बुद्ध भगवानको प्रतिमा अनि पुस्तकको साथमा गुम्बाको धर्मगुरु अनि भक्तजनद्वारा सोनादा बजार परिक्रमा गरी गुम्बाका धर्मगुरु राफ्क्यो छाम्बालाको करकलमबाट सम्पूर्ण भक्तजनहरूलाई छेवाङ प्रदान गरेको छ।
र विशेष भगवान बुद्धको 2568वाँ जन्म जयन्तीको उपलक्ष्यमा आज सोनादा क्षेत्रमा जति पनि धर्म स्थलहरू छ, जति पनि गुम्बाहरू छ, सबै क्षेत्रमा भव्य रूपमा यो आजको यो पुनित कार्यक्रम एकदमै भव्य रूपमा पालन गरिएको छ। र विशेष आज टासी छोलिङ बौद्ध गुम्बा डाँडागाउँ स्थितमा पनि हामीले यो आजको कार्यक्रम राम्रो प्रकारले यसलाई यहाँनिर हामीले सञ्चालन गरिरहेका छौँ। र आज बिहान 9 बजीदेखिको भगवान बुद्धको प्रतिमालाई गुम्बा परिसरबाट निकालेर हामीले सोनादा बजारमा लगेर सोनादा बजारदेखि पेट्रोल पम्पसम्म परिक्रमा गरेर चाहिँ फेरि।
लोवर चुङथुङ डाँडा गाउँ गुम्बामा आज भगवान बुद्धको 2568औं जन्मजयन्ती भव्य रूपले पालन गरियो भने उनको प्रतिमाको सात क्षेत्रका वरिपरि परिक्रमा गरियो। यसै अवसरमा दुर्बिन गुम्बा कालेबुङबाट आएका लामा धर्मगुरु रिङजेन दोर्जेको बाहुलीबाट वाङ तथा अभिषेक वितरण गरियो। उक्त कार्यक्रममा स्थानीयसँगै पुल बजार, बिजनबारी लगायत वरिपरिका श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। आयोजक समितिको पक्षबाट चन्दन घिसिङले सम्पूर्ण भक्तजन अनि सहयोगी दाताहरूप्रति आभार प्रकट गरेका छन्।
र विशेष आज उर्गेन साम्तेन छोलिङ गुम्बाको आयोजनामा 3 दिने 2568औँ बुद्ध जयन्ती 3 दिनव्यापी एकदमै भव्यताको साथ यहाँ सम्पन्न गर्नमा हामी सफल बन्यौँ। र विशेष यो 3 दिनव्यापी जो पूजा थियो, यो पहिलो चरणमा हाम्रा कालिम्पोङ दुर्पिन गुम्बाका आदरणीय गुरु अवतारी गुरुदेव आएर जो पहिलो दिनको उद्घाटनको दिन नै एकदमै राम्रोसँगले भव्यताको साथ है पूजा अर्चना गरेर हामीलाई जो आशिष दिनुभयो, उहाँकै आशिषले गर्दा सायद यो पूजा आजको दिनसम्म एकदमै राम्रोसँगले सम्पन्न हुन गइरहेको छ। साथै यस पूजामा 3 दिनव्यापीको धेरै प्रचार प्रसार भएर पनि होला सायद भक्तजनहरू पनि आज व्यापक।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।